टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतमा केही समयको अन्तरालपछि म पुनः तपाईहरुको माझमा आएको छु। कार्यक्रम पञ्चामृत तपाईले हरेक शुक्रबार साँझको समयमा ओमकार टेलिभिजनबाट हेर्दै आइरहनु भएको थियो। कार्यक्रम पञ्चामृतमा विभिन्न व्यक्ति स्रष्टाहरूसँग भलाकुसारी गर्दै आइरहेका थियौँ र आजको अङ्कमा भने मधेस प्रदेश तथा महोत्तरी जिल्लामा हालै सरुवा भई आउनुभएका कार्यालय प्रमुखहरूलाई बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत अन्य सङ्घले आयोजना गरेको शुभकामना कार्यक्रमप्रति तपाईको विचार तथा यस क्षेत्रमा जिम्मेवारी वहन गरेर आइरहँदा कस्तो अनुभूति गर्नुभएको छ भन्ने हाम्रो प्रश्नमा उहाँहरूको जवाफ जस्ताको त्यस्तै। लागौं कार्यक्रमतर्फ।
यो जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा कार्तिकको 17 गते बहाल भइसकेपछि करिब एक महिनाको बसाइ पश्चात उद्योग वाणिज्य सङ्घ बर्दिवासको च्याप्टर र वस्तुगत सङ्घहरू सबैले संयुक्त रूपमा एउटा स्वागत कार्यक्रम आयोजना गर्नुभएको छ र यो स्वागत कार्यक्रमले यो क्षेत्रको, यो जिल्लाको विषयवस्तुहरूको बारेमा जानकारी पाउने र त्यसपछि यस क्षेत्रसँग आबद्ध रहेका सबै व्यक्तित्वहरूसँग चिनजान हुने, यसले समन्वयको स्तर बढाउने र यो जिल्लाको वस्तुस्थिति, इस्युहरू, मुद्दाहरूको बारेमा जानकारी पाएपछि सो विषयलाई समाधान गर्नलाई सहयोगी हुने यो विश्वास रहेको छ। यो कार्यक्रम पनि उद्देश्यमूलक रूपमा त्यही भएर नै आयोजना गरिएको हो। अब प्रजीयको भूमिकामा जिल्लामा जिम्मेवारीमा आइसकेपछि प्रजीयले गर्ने कामहरू भनेको जिल्लाको शान्ति सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण र जनगुनासोको सम्बोधन समाधान, विकास र सुशासनलाई समन्वय गर्ने जिम्मेवारी रहन्छ। जस अन्तर्गत अब यो जिल्लामा विकासात्मक क्रियाकलापहरू एउटा ठुलो प्रोजेक्टको रूपमा रेलवेको आयोजना रहेको छ, जसमा भारतीय सरकार र नेपाल सरकारबीच संयुक्त रूपमा कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी हाम्रो पूर्व पश्चिम लोकमार्गको विस्तारको कार्यक्रम रहेको छ र लगायतका अरू विकासात्मक क्रियाकलापहरू रहेको छ। र मुख्य जिम्मेवारी यतिखेरको अब नेपाल सरकारले, राज्यले अहिले निर्वाचनको घोषणा गरेको छ, प्रतिनिधि सभाको सदस्य निर्वाचन 2082 फागुन 21 गतेलाई। सोही सन्दर्भमा हामी क्रियाशील रहेका छौँ र त्यसैलाई लक्षित गरेर हामी त्यसका योजनाहरू बनाउने, त्यसका सम्बन्धित पक्षहरूसँग समन्वय गर्ने र सो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गराउने तर्फ अग्रसर हुने जिम्मेवारी रहेको छ।
अब बर्दिवास नगरपालिका अन्तर्गत बर्दिवास उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो परिचयात्मक कार्यक्रममा सरकारी कार्यालय, अब इलाका प्रशासन कार्यालय प्रमुखको रूपमा सरुवा भएर आइरहँदा यसरी परिचयात्मक कार्यक्रम राख्नु भनेको हाम्रो लागि पक्कै पनि राम्रो पक्ष नै हो। यसले वास्तवमा बर्दिवास नगर क्षेत्रलाई चाहिँ मैले पनि केही चिन्ने मौका पाउँछु र उहाँहरूको अवस्थामा पनि अब सेवा प्रवाहको सिलसिलामा पनि अब मैले केही सहजीकरण गर्न सक्छु कि, एउटा ट्रान्सपरेन्सी, पारदर्शिता मेन्टेन गर्न सक्छु कि भन्ने उद्देश्य पनि हो। प्लस यसमा चाहिँ अब बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत अन्य आजको जुन आयोजक कमिटी हुनुहुन्छ, होटेल तथा पर्यटन व्यवसायी सङ्घ लगायत जति पनि आयोजक संस्थाले आज यो परिचयात्मक कार्यक्रम राख्नुभएको छ, यसले वास्तवमा एउटा परिचयात्मक कार्यक्रमले एउटा सरकारी कार्यालयमा सेवा प्रवाहको सिलसिलामा होइन पनि पक्कै पनि सकारात्मक अवसर प्रदान गर्नेछ मलाई। र म यसै क्षेत्रको बर्दिवास नगरपालिका वार्ड नम्बर 8 को स्थायी बासिन्दाको हैसियतले पनि सेवाग्राहीहरू मेरो नजिकको टचमा रहने नै छन् र बर्दिवासको एउटा लोकल व्यक्तिको हिसाबले पनि प्लस प्रशासन प्रमुखको हिसाबले पनि सेवा प्रवाहलाई मैले कसरी चुस्त दुरुस्त पारदर्शी सेवाग्राहीलाई बिना झन्झट सेवा प्रवाह गर्न सकिन्छ भन्ने विषयमा सकेसम्म म यहाँ आइसके पश्चात त्यो कुरालाई मैले कमिटमेन्ट पनि गर्दछु। यसरी भनिरहँदा कतिपय सेवाग्राहीहरू अब उहाँहरूलाई चाहिँ सेवा लिन आउनुहुन्छ इलाका प्रशासन कार्यालयमा, नागरिकता वितरण, राष्ट्रिय परिचय पत्र वितरण, पासपोर्ट वितरण जस्ता कुराहरू हुन्छन्, तर ती भइरहँदा कतिपय केसमा केही कानुनी बाधाहरू, कानुनी अडचनहरू त आउँछन् नि। जस्तो नेपालको नागरिकता ऐन छ होला, पासपोर्ट सम्बन्धी पनि छुट्टै ऐन नियम कार्यविधि छन्, परिचय पत्र सम्बन्धी पनि केही कुराहरू छन्। त्यो कार्यविधिलाई फलो गरिरहँदा कतिपय नागरिकहरूलाई सेवा प्रवाह गर्न नसकेकोमा क्षमा प्रार्थी गर्दछु, क्षमा प्रार्थी छु यस विषयमा चाहिँ, किनभने हामीले पनि कानुनलाई परिपालना गर्दै सेवा प्रवाह दिने चाहिँ हाम्रो योजना नै हुन्छ। कानुनलाई परिपालना गर्नु हाम्रो अपरिहार्य दायित्व पनि हो र यति भन्न चाहेँ मैले यहाँबाट चाहिँ।
जुन आज हाम्रो यो बर्दिवास उद्योग वाणिज्य सङ्घले जुन कार्यक्रम गरेको छ, उहाँहरू लगायत अब होटल व्यवसायी तथा पर्यटन सङ्घ, त्यसपछि लायन्स क्लब अफ बर्दिवास लगायत 7-8 वटा चाहिँ यहाँ रहेका सङ्घ संस्थाहरूले हामी लगायत सिडोसाप लगायत हामी नयाँ सरुवा भइकन आएका यहाँ जसो जिल्ला ट्राफिक प्रहरी कार्यालय भयो, इलाका प्रशासन कार्यालय भयो, प्रमुख जिल्ला अधिकारीज्यू भयो, उहाँ लगायत हाम्रो चाहिँ अरू सरहरूलाई पनि उहाँहरूले जुन सहयोग के अरे जुन यहाँ चाहिँ स्वागत तथा हामीलाई जुन परिचयात्मक कार्यक्रम राखिदिनु भएको छ, यसले गर्दा चाहिँ यो फिल्डमा के कति सङ्घ संस्थाहरू रहेछन्, को को क्रियाशील हुनुहुँदो रहेछ, कोसँग चाहिँ हामीले चाहिँ सहकार्य गर्ने, आगामी दिनहरूमा चाहिँ हातेमालो गर्दै सहयोग सहकार्य र यो चाहिँ अनुभवहरू आदान प्रदान गर्दै हाम्रो चाहिँ जुन आफ्नो चाहिँ उद्देश्य छ, जुन काम छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्नेमा पनि यसले चाहिँ विशेष टेवा पुर्याउने मैले अपेक्षा राखेको छु। प्लस अब यहाँ चाहिँ भनौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय महोत्तरीको प्रमुखको रूपमा यहाँ चाहिँ जिम्मेवारी सम्हाल्न आइराख्दाखेरि चाहिँ अब हाम्रो ट्राफिकको मुख्य भूमिका, मुख्य काम भनेकै ट्राफिक व्यवस्थापन प्लस ट्राफिक नियमको चाहिँ परिपालना गराउने लगायत यो दुर्घटना न्यूनीकरण चाहिँ हाम्रो चाहिँ मुख्य जिम्मेवारी हो। यस जिम्मेवारीलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामी अब ट्राफिकहरूले आफ्नो तर्फबाट चाहिँ विभिन्न योजनाहरू बनाएर दुर्घटना न्यूनीकरण योजना लगायत हाम्रो चाहिँ विभिन्न कार्ययोजनाहरू बनाएर हामीले यसलाई चाहिँ फिल्डमा लागू गरिसकेको अवस्था पनि छ। बिस्तारै चाहिँ अब सहकार्य गर्दै अगाडि बढ्ने विभिन्न सरोकारवाला निकाय, ट्राफिक एक्लैले चाहिँ यो सम्पूर्ण जिम्मेवारी भनौँ न हाम्रो चाहिँ उसलाई चाहिँ पूर्ण रूपमा दिन नसक्ने भएको भएर सम्पूर्ण सरोकारवाला निकाय, बुद्धिजीवी सङ्घ संस्थादेखि लिएर हाम्रो चाहिँ सङ्घ अरू निकायहरू सरोकारवाला निकायसँग चाहिँ सहकार्य गर्दै अब यहाँ हुने दुर्घटनाहरू न्यूनीकरणका लागि र ट्राफिक व्यवस्थापनका लागि चाहिँ हामी चाहिँ यसमा चाहिँ लागेर काम गर्नेछौँ। प्लस अब यो यहाँको चाहिँ यो जिम्मेवारी वहन गर्दै गर्दा चाहिँ अलिकति अब यो मेन चाहिँ यो हाम्रो महोत्तरी जिल्लाको मुख्य समस्या भनेकै र अलिकति यो ट्राफिक दुर्घटना हो। दुर्घटनाबाट चाहिँ मानवीय क्षति र भौतिक क्षति पनि भइरहेको अवस्था छ र विशेष गरी यो महोत्तरीको ट्रेन्ड हेर्दाखेरि चाहिँ दुर्घटनाको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ यहाँ चाहिँ मोटरसाइकल दुर्घटनाबाट चाहिँ धेरै चाहिँ मानवीय क्षति भएको देखिन्छ र मोटरसाइकल दुर्घटनालाई हामीले चाहिँ अलिकति यसलाई न्यूनीकरण गर्न फोकस गरेर चाहिँ हामीले विभिन्न चाहिँ चेकिङ लगायत उहाँहरूलाई सचेतनाका कार्यक्रमहरू र यो विशेष गरी यो युवा पुस्ताहरू, यो चाहिँ 16देखि 29-30 वर्षभित्रका युवाहरू चाहिँ यसमा दुर्घटनामा पर्ने चाहिँ अवस्था देखिएको छ। त्यो भएर युवा पुस्ता फोकस गरेर कलेजहरू लगायत अब समुदाय स्तरमा पनि हामीले यो चाहिँ सचेतनाका कार्यक्रमहरू गरेर चाहिँ यो दुर्घटना न्यूनीकरण गर्दै चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ हामीले यो कार्ययोजनासहित प्रस्तुत भएको अहिलेको अवस्था हो।
यहाँ हामीलाई व्यापार सङ्घ र विभिन्न सङ्घ संस्थाहरूले आज हामीलाई स्वागत कार्यक्रम राख्दा उहाँहरूलाई हामी न्यानो न्यानो मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हाम्रो यो के छ भने शान्ति सुरक्षा सम्बन्धी यहाँ हुँदा कस्तो छ भने एकअर्कालाई हामीले प्रहरी भनेको एउटा वर्दी र बिना वर्दीको, उहाँ बिना वर्दीको नि प्रहरी हुन्छ, हामी एउटा भनेको समाजमा एउटा वर्दी लगाएर सुरक्षा गर्ने प्रहरी हो। र साथै यहाँ हामीले यहाँ कार्यक्षेत्रमा हेर्दाखेरि उहाँहरूको फिडब्याक हुँदा हाम्रो के आयो भने लागु औषधको महामारी जस्तो ठुलो विडम्बना देखियो हजुर। यहाँ हाम्रो यहाँ मुद्दा शाखामा पनि लगभग लगभग यो सबभन्दा बढी लागु औषधलाई मुद्दा चलेको देखिन्छ। र हामीले लागु औषध यहाँ कन्ट्रोल गर्ने कुरा आयो, लागु औषध कसरी कन्ट्रोल गर्दाखेरि पनि हाम्रो समाजले प्रहरीको मात्र जिम्मेवारी होइन कि सामाजिक दृष्टिकोणले पनि समाजका मान्छेहरू पनि, अभिभावकहरू पनि, अभिभावक हजुरको यो क्लब सङ्घ संस्थाहरू सबै मिलेर यो हामीले नियन्त्रण गर्ने हो। र अर्को कुरो के छ भन्दाखेरि यो लागु औषधको यो खासै यो बढी यो मात्रामा बढावा हुनु भनेको यो खुला सिमानाले गर्दा र प्लस हाम्रो यो अलिकता यो पसलहरूमा पनि यो लागु औषधको यो औषधिहरू पाउने, जस्तै कि अब रुगा खोकी कफ सिरपहरू हुन्छ, अब डक्टरले स्क्रिप्ट अनुसार लेख्दा त्यो खाँदा औषधि हिसाबले खाने र त्यो हाम्रो त्यो अब त्यो डोजको अलिक बढी खाँदा त्यो लागु औषधमा प्रयोग हुने जस्ताहरू त्यस्तो देखिन्छ। हजुर।
आजको यो आयोजित कार्यक्रम जुन यो उद्योग वाणिज्य सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूले गरिदिनु भयो, यसको लागि सर्वप्रथम त म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु जुन यो भव्य तरिकाले हाम्रो स्वागत गरेर एउटा मनोबल उच्च पार्ने कार्य गरिदिनु भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यहाँ हाजिर भएको करिब एक महिना हुन लाग्यो। यस दौरानमा मैले यहाँको जनता र यहाँको सङ्घ संस्था, पत्रकारज्यूहरू, जनप्रतिनिधिज्यूहरू एकदमै सहयोगात्मक भावनाका मैले पाएको छु र उहाँहरूबाट आगामी दिनहरूमा पनि त्यही अपेक्षा राखेको छु। आजको यस कार्यक्रममा केही प्रश्नहरू अन्तर्क्रियाको क्रममा चाहिने उठेका थिए। त्यसमा एउटा लागु औषध सम्बन्धीको थियो। त्यसमा मैले के भन्न चाहन्छु भनेपछि यसमा हामीले जिरो टोलरेन्समा अहिले हिँडिरहेका छौँ। यहाँ हामीले लागु औषध विरुद्धमा मुद्दा सबैभन्दा बढी अहिले यहाँ दर्ता छन् र त्यसमा चलिरहेको छ र यसको नेक्सस ब्रेक गर्नको लागि हामीले काठमाडौँसम्म र इन्डियामा पनि लिङ्क भएका मान्छेहरूको खोजनीति कार्य चलिरहेको छ र काठमाडौँबाट पनि केही मान्छेहरू झिकाएर उहाँहरू अहिले पूर्व पक्षमा गइसकेको अवस्था छ। त्यही क्रममा अन्य चिजहरू जुन यो उत्खननको कुराहरू आयो र व्यापार गर्दाखेरि जेनजी आन्दोलनपछि हामीले अलि सुरक्षित महसुस गरेनौँ भन्ने कुरा जुन गर्ने कसैले राख्नुभयो, त्यसमा के भन्न चाहन्छु भने चाहिँ उहाँले निर्धक्क भएर आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दा हुन्छ। त्यसमा प्रहरी कार्यालयको सम्पूर्ण सहयोग छ, त्यही हिसाबले ड्युटी परिचालन छन् र जो पनि त्यस्तो क्रियाकलापमा संलग्न हुन्छन् अथवा गर्न खोज्छन् र त्यसको नामले चाहिँ गलत फाइदा लिन खोज्छन् उनीहरू कानुनी दायरामा पनि आउँछन् र त्यसमा हामी कुनै पनि हिसाबले क्षम्य पनि गर्ने छैनौँ भन्न चाहन्छु। र यो आयोजित कार्यक्रम गरेर जुन हामीलाई हौसला प्रदान गरिदिनु भयो त्यसको लागि सम्पूर्ण यो सङ्घ संस्थाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
यो सरकारी कार्यालयका प्रमुखहरू सोझो रूपमा जनता, सामान्य जनतासँग सरोकार राख्छन्। सामान्य जनताका कामहरू, ठाउँका समस्याहरू यस्तो ठाउँ ठाउँमा पुगेर स्वतः सम्बन्धित अधिकारीले बुझ्ने हेर्ने एउटा अवसर यसले प्राप्त गर्छ भने सामान्य जनताले आफ्ना कठिनाइहरू सिधा सिधी रूपमा सम्बन्धित अधिकारीलाई बताउन सक्छन्। यसले गर्दाखेरि आजै हाम्रो कार्यक्रम हुँदाखेरि प्रमुख जिल्ला अधिकारीले यहाँका थुप्रै समस्याहरू नोट गर्न पाउनुभयो मान्छेले भने, र त्यसको त्यो कार्य सम्पादन गर्दाखेरि सम्पादन गर्ने बेलामा जुन तहबाट चाहिँ मान्छेले समस्या भोगिरहेछन् त्यसलाई सरलीकरण गर्न, सहजीकरण गर्न यो यसले चाहिँ मद्दत गर्छ र स्वयं सम्बद्ध अधिकारी र मान्छे बिचको सम्बन्ध पनि यसले सहज बनाउँछ, खुलेर बोल्न पाउँछ। आज पहिलोचोटि प्रमुख जिल्ला अधिकारी कहाँ जाँदाखेरि जुन मान्छे बोल्न सक्दैन थियो, आज यहाँ खुलिसकेपछि उसलाई खुलेर कुरा गर्न पनि सहज हुन्छ। त्यस्तै अन्य सुरक्षा अधिकारीहरूको हकमा पनि मान्छे खुलेर आफ्ना कुरा राख्ने र परिवेश बुझाउने कुरोलाई चाहिँ यस्तो सम्बन्धले सहजीकरण गर्छ जस्तो लाग्छ। यो राम्रो प्रयास हो, राम्रो प्रयत्न हो।
र आज हामीले बर्दिवासमा एउटा कार्यक्रम राखेका थियौँ। हामीले विभिन्न हाम्रो जिल्लामा र बर्दिवास नगरपालिका कार्यक्षेत्र बनाएर आउनुहुने विभिन्न कार्यालय प्रमुखज्यूहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम राखेका छौँ र यो हामीले आजभन्दा पहिलादेखि नै यो कार्यक्रमहरू यसरी सञ्चालन गर्दै आइरहेका छौँ। र यसको गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ के भने सर्वसाधारण व्यापारी सबैजना मान्छेहरू चाहिँ अब प्रशासन कार्यालयदेखि लिएर सिडिओ कार्यालय, इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालयमा गएर बोल्न, कुरा गर्न नचिनेको हुँदाखेरि चाहिँ नयाँ आउँदाखेरि अलिकति अप्ठ्यारो हुने भएको हुनाले यो कुरामा चाहिँ सबैजना व्यवसायीहरूदेखि लिएर सबैजनाले एकचोटि यहाँ परिचय भइसकेपछि उहाँहरूले प्रष्ट रूपमा कुरा राख्न सक्नुहुन्छ र सबैले त्यो ठाउँसम्म पुग्न सक्नु, उहाँहरूले आफैले पनि गएर कुरा राख्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले राखेका हौँ। र अर्को कुरा बर्दिवासमा जस्तो कि अब सुरक्षा निकायका साथीहरूलाई चाहिँ कतिपय कुराहरू चाहिँ हामी जनताबाट पनि र व्यवसायीहरूबाट पनि हामीले दिनुपर्ने, सहयोग गर्नुपर्ने कुराहरू हुन्छन्। त्यो सुरक्षाको लागि त्यो हामीले गर्नु पनि पर्छ। त्यो कुराहरू पनि उहाँहरूलाई पनि सहज होस् हामीसँग कुरा गर्नको लागि। कुनै पनि विषयमा कुनै आपराधिक गतिविधि होला, कुनै होटलहरूमा आपराधिक व्यक्तिहरू आएर बसेका होलान्, ती कुराहरूमा पनि उहाँहरूसँग हाम्रो सहकार्य गर्नको लागि सहज हुन्छ। त्यो सहज वातावरण बनाउनको लागि चाहिँ हामीले यो कार्यक्रमहरू गर्ने गरेका छौँ र आगामी दिनहरूमा पनि हाम्रो यो कार्यक्रम सञ्चालन भइ नै रहन्छ र हामीले यसलाई पूर्णता दिनेछौँ।
बर्दिवास उद्योग वाणिज्य सङ्घ लगायत होटल व्यवसायी सङ्घ महोत्तरी, फर्निचर तथा फर्निचर व्यवसायी सङ्घ महोत्तरी, नेपाल सुनचाँदी व्यवसायी सङ्घ महोत्तरी हैन, अनि मेकानिकल सङ्घ Bardibas, Rotary Club, Lions Club लगायतका संस्थाहरू मिलेर हामीले चाहिँ आज महोत्तरी जिल्लामा सौरा भई आउनुभएका प्रमुख जिल्ला अधिकारी हाम्रो चाहिँ के अरे इन्द्रदेव यादव लगायत हाम्रो इलाका प्रहरी कार्यालय बर्दिवासमा सरुवा भई आउनुभएका इन्सपेक्टर जम्मा दुईजना इन्सपेक्टर साहबहरू, त्यस्तै जिल्ला ट्राफिकको इन्सपेक्टर साहब लगायत इलाका प्रशासन कार्यालयका प्रमुख ज्यूहरूलाई चाहिँ हामीले आज चाहिँ स्वागत राखेका थियौँ। र वास्तवमा स्वागत हामीले किन राख्यौँ भन्दाखेरि हामीले जस्तै स्वागत राख्छौँ त्यसरी पनि बिदाई पनि हामीले राख्ने गरेका छौँ हैन। अब कस्तो हुन्छ भने उहाँहरू त आउनुहुन्छ तर उहाँहरूलाई चिन्ने हामी व्यवसायी साथीहरूले लगायत आम व्यक्तिहरूले चिन्ने चाहिँ अब थाहा चिनिँदैन नि, अथवा त्यो को हो सिडिओ अथवा को चाहिँ इन्सपेक्टर हो अथवा को चाहिँ इलाका प्रशासन कार्यालयको हाकिम भनेर हामी धेरैलाई थाहा थिएन, थाहा हुँदैन पनि। र त्यसलाई चाहिँ सबै व्यवसायीहरूले थाहा पाउन् हैन, सङ्घ संस्थाहरू सबैले थाहा पाउन्, चिनजान होस्, भेटघाट होस् भनेर उहाँहरूलाई हामीले स्वागत गरेका हौँ। र स्वागतको साथसाथै हामीले उहाँहरूलाई के पनि अब चाहिँ हामीले उहाँहरूको कार्यकालमा हामी सम्पूर्ण यहाँका सङ्घ संस्थाहरू, आम व्यक्ति, जनसमुदाय, व्यवसायीहरूले चाहिँ के पनि हो भनेदेखि उहाँहरूको कार्यकाललाई चाहिँ राम्रो काम गर्ने, जुन उहाँहरूको यदि राम्रो काम गर्नुहुन्छ, सुशासनको लागि काम गर्नुहुन्छ, यहाँको समृद्धिको लागि काम गर्नुहुन्छ, यहाँका आम जनता, आम व्यवसायीको लागि उहाँहरूले काम गर्नुहुन्छ भनेदेखि त हामीले उहाँहरूलाई पनि सघाउनुपर्छ राम्रो काम गर्ने व्यक्तिहरूलाई। किनकि हामीले समाजले उहाँहरूलाई सघाएन भने त फेरि उहाँहरू पनि त असफल हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पनि उहाँहरूलाई काम सघाउने र उहाँहरूको कुरा पनि हामीलाई के के निर्देशन हुनसक्छ अथवा के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू उहाँबाट पनि लिने उद्देश्यका साथ हामीले आज यो स्वागत कार्यक्रम राखेका थियौँ र अत्यन्तै राम्रो सौहार्दपूर्ण वातावरणमा हाम्रो स्वागत कार्यक्रम आज सम्पन्न भएको छ। र प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले धेरै कुराहरू चाहिँ राखेका छौँ। उहाँ लगायत उहाँको टिमलाई, जुन उहाँ लगायत उहाँको अन्डरमा बस्ने उहाँ काम गर्ने टिमहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भनेदेखि जस्तो अब बर्दिवासमा चाहिँ व्यावसायिक एउटा केन्द्र हो, यहाँबाट चाहिँ यहाँका हामी व्यवसायीहरूले चाहिँ यो महोत्तरी जिल्लामा सबभन्दा बढी राजस्व कर तिर्ने, त्यति त्यो कर तिर्ने लगायत भनौँ न, जस्तै बिजुलीकै महसुल कुरा गर्नुहुन्छ भने सबभन्दा बढी हाम्रो बर्दिवासका उद्योग व्यवसायीहरूले तिर्छन् होइन। र यस्तो अवस्थामा यहाँको चाहिँ व्यवसाय सुरक्षित हुनुपर्छ होइन, यहाँका आम व्यक्तिहरू, आम चाहिँ जनताहरू, आम व्यक्तिहरू चाहिँ सुरक्षित हुनुपर्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। सुरक्षित किसिमको तपाईँहरूले चाहिँ सेवा दिनु पर्यो, सुशासन कायम गर्नको लागि तपाईँहरूको चाहिँ अवरात्र हुनु पर्यो, तपाईँहरूले चाहिँ यहाँ समय दिनु पर्यो होइन। शान्ति सुरक्षा मेन उहाँहरूको फोकस भनेको शान्ति सुरक्षामा चाहिँ निष्पक्ष रूपमा शान्ति सुरक्षाको एउटा व्यवस्थापन चाहिँ मिलाउनु पर्यो भन्ने हाम्रो आग्रह पनि थियो। हामीले बर्दिवासलाई चाहिँ एउटा चाहिँ व्यावसायिक केन्द्र, यहाँ चाहिँ विभिन्न क्लबहरू, स्पाहरू खुलेको अवस्था छ होइन। यहाँ चाहिँ तपाईँको विभिन्न तपाईँको इन्डियाबाट चाहिँ विभिन्न क्षेत्रबाट यहाँ आउने चाहिँ स्पाको सेवा चाहिँ के अरे स्पामा आउने अथवा यहाँको होटलमा आउने, होटलमा आएर चाहिँ के अरे रमाइलो गर्ने चाहिँ धेरै चाहिँ इन्डियन टुरिस्टहरू छन्, अन्य व्यक्तिहरू छन्, आन्तरिक व्यक्तिहरू हुनुहुन्छ। त उहाँहरूको लागि सुरक्षाको लागि पनि तपाईँले सुरक्षित किसिमको चाहिँ सुरक्षा प्रबन्ध मिलाउनु पर्यो। अथवा हाम्रो त भनाइ के हो भने अझ बर्दिवास एउटा चाहिँ एउटा ट्रान्जिट पोइन्ट मात्रै नभएर यो व्यावसायिक केन्द्र भएको हुनाले यसलाई चाहिँ रात्रिकालीन बजारको पनि अवधारणा यहाँ चाहिँ लागू गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँसँग चाहिँ यो चाहिँ हामी छलफलको विषय बनाउँ भोलिका दिनमा, यसलाई रात्रिकालीन बजारको चाहिँ हामीले धारणामा जाउँ भनेर पनि मैले उहाँहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घ तर्फबाट मैले यो कुराहरू राखेको छु। उद्योग वाणिज्य सङ्घ बर्दिवासले हिजोका दिनमा जुन हाम्रो जुन नेतृत्वमा अथवा हामी जुन कार्य समितिको अहिले टिम थियो, त्यो टिमले चाहिँ एउटा व्यवसायिकको हकहितको लागि त कुरा छँदै थियो, हामी गरि नै रहेका छौँ होइन। आएका चाहिँ समस्याहरूको चाहिँ समाधान गर्नको लागि हामी हर प्रयास चाहिँ हाम्रो बलबुताले भ्याएसम्म हाम्रो व्यावसायिक समस्याको समाधानको तर्फ हामी लागेका छौँ। त्योभन्दा बाहेक अन्य कुराहरू पनि जस्तै पर्यटन प्रबन्धनको लागि हामीले 80 साल 80-81मा चाहिँ हामीले चाहिँ एउटा चाहिँ एकदमै महत्त्वपूर्ण दस्तावेजहरू बनाएर हामीले यहाँका स्थानीय सरकार, प्रदेश सरकारलाई हामीले बुझाएका छौँ।
होइन। अब त्यो चाहिँ अब पर्यटन प्रवर्धन बिना हाम्रो बर्दिवासको विकास सम्भव छैन के। चाहे जोसुकै होस्, जुनसुकै सरकार आए पनि, जुनसुकै चाहिँ के अरे नेतृत्व, जुनसुकै व्यक्ति नेतृत्वमा आए पनि यहाँको पर्यटनको विकास नगरिकन कुनै गुन्जाइस छैन। यहाँका चाहिँ उर्वर भूमि, कृषकको उर्वर भूमि छ यहाँ, त्यो कृषकको उर्वर भूमिलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ राम्रोसँग व्यवस्थित नबनाइकन कुनै चाहिँ यहाँको विकास हुनेवाला छैन। कृषकहरूलाई चाहिँ त्यो किसिमको सुविधाहरू दिनु पर्यो, कोल्ड स्टोर बन्नु पर्यो, यहाँ खोइ कोल्ड स्टोर बनेको, यी समस्याहरू छन्। त्यस कारणले गर्दा यो कुराहरूमा पनि उद्योग वाणिज्य सङ्घ बर्दिवासले धेरै जोडदारका साथ कामहरू अगाडि बढाएको छ, होइन। तपाईँहरूलाई थाहा नै छ, हामीले चाहिँ पर्यटनको क्षेत्रमा हामीले धेरै चाहिँ ठाउँहरूको यो बर्दिवासको चाहिँ मा रहेका 10,000 वर्ष अगाडिको ढुङ्गे युगको कुरा गर्नुहोस्, हतियार कारखानाको कुरा गर्नुहोस्, होइन, चाहिँ नेपालकै तपाईँको मधेस क्षेत्रको मधेसको चाहिँ बाबाधामको रूपमा चिनिने तपाईँको कैलाश पर्वत भनेर चिनिने चाहिँ तपाईँको टुटेश्वरनाथ मन्दिरको कुरा गर्नुहोस्, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ, यसको चाहिँ स्तर उन्नति गर्नुपर्छ, यसको विकास गर्नुपर्छ। यहाँ चाहिँ के तपाईँको बन्जी जम्पिङदेखि लिएर, होइन, जिप लाइनदेखि लिएर, हिल साइक्लिङदेखि लिएर तपाईँको सम्पूर्ण कुराहरू गर्ने हाम्रो स्थल हाम्रो बर्दिवासमा छ। त्यसलाई चाहिँ अवश्य पनि कुनै न कुनै रूपमा यसलाई कुनै न कुनै चाहिँ तरिकाले यसलाई चाहिँ विकास गर्नै पर्छ, होइन भने चाहिँ यहाँको समग्र विकास हुन सक्दैन भन्ने चाहिँ हाम्रो चाहिँ त्यो अवधारणा हो। त्यसै अनुसार हामीले चाहिँ दस्तावेजहरू बनाएर पेस गरेका छौँ। त्यसमा सबैले काम गर्नुपर्छ, चाहे जोसुकैले गरे पनि त्यसको नगरिकन त्यसको उपाय छैन, ढिलो चाँडो त्यसमा काम गर्नै पर्छ। त्यस कारणले गर्दा म यो त्यसको पनि हामीले आज कुराहरू गऱ्यौँ। र त्यस्तै अर्को कुरा गर्नुहुन्छ भने बर्दिवासमा प्रहरी बिट तपाईँको त्यतिखेरै आजभन्दा 2 वर्ष अगाडि नै प्रहरी बिट स्थापना गर्नुपर्छ भनेर हामीले जिल्ला प्रशासन कार्यालय र इलाका के अरे जिल्ला प्रहरी कार्यालयमा पटक पटक डेलिगेसन गयौँ, के अरे कालापानीमा, बर्दिवासको कालापानीमा र तपाईँको तल बिजलपुरामा त प्रहरी बिट बस्ने बित्तिकै त्यहाँ एउटा बैङ्क पनि जान्छ, दुई चारवटा बैङ्क जान्छन्, त्यो व्यापारिक केन्द्र बन्छ। जस्तै अब तपाईँको के अरे कालापानीमा चाहिँ तपाईँको त्यत्रो पार्क छ, कालापानी पार्क, त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा मान्छे आज चाहिँ के अरे पिकनिक खानको लागि आउँछन्, रमाइलो गर्छन्, त्यहाँ बस्छन्, टुरिस्टहरू आइरहेका हुन्छन्। त्यस कारणले गर्दा त्यो ठाउँको सुरक्षाको लागि पनि त्यहाँ प्रहरी बिट चाहिन्छ भनेर हामीले चाहिँ माग गरेको अवस्था हो। तर त्यो माग गरेको अनुसार त्यो प्रहरी बिट पनि स्थापना गर्नलाई स्वीकृति भइसकेको छ, तर केही व्यक्तिहरूको चाहिँ अब गलत एउटा चाहिँ मनसायको कारणले गर्दा, गलत फाइदा लिने उद्देश्यको कारणले गर्दा त्यो स्थापना हुन सकेको छैन। त्यस कारणले गर्दा त्यो अविलम्ब स्थापना हुनुपर्छ भनेर मैले अहिले आजका चाहिँ हाम्रो स्वागत कार्यक्रमका प्रमुख जिल्ला अधिकारीलाई समेत हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ, त्यो हुनुपर्छ, होइन। जस्तै अब तपाईँले अब हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको विभिन्न बहानामा एआइए र एआई भन्छ, होइन, एउटा एआई भन्छ, एउटा आइई भन्छ, त्यो नगरिकन नदी उत्खननहरू भइरहेछ। विभिन्न तपाईँको चाहिँ के अरे खाली ठाउँहरू जुन चाहिँ के अरे तपाईँको ऐलानी पर्ने जग्गाहरूबाट चाहिँ मनमानी रूपमा चाहिँ त्यो उत्खनन भएर चाहिँ तपाईँको बिक्री भएर चाहिँ कालो चाहिँ के अरे रातारात गायब भइरहेको अवस्था छ। त्यस कारणले गर्दा त्यो कुराहरू पनि रोक्नु पर्यो प्रशासनले। यदि स्वच्छ छवि यदि प्रशासनको हुन्छ भने प्रशासन रोक्नु पर्यो भनेर हामीले इलाका प्रहरी कार्यालयका चाहिँ डिएसपीलाई पनि हामीले पटक पटक विकास सरलाई भनिरहेका छौँ। अहिले विकास सरको टिम जुन अहिले बनेर अहिले जुन काम गरिरहनु भएको छ, उहाँहरू पनि एकदम अहिले हामीले लागेको कुरा चाहिँ एकदम पारदर्शी रूपमा, एकदमै निष्पक्ष रूपमा एउटा सुशासन कायम गर्नको लागि चाहिँ उहाँ विकास सर, विकास बमको यो इलाका प्रहरी कार्यालयको डिएसपी, त्यस्तै अब अभिषेक चन्द युवा हुनुहुन्छ एकदम इन्सपेक्टर साहब, उहाँहरूको एउटा टिम छ अहिले एकदम राम्रो काम गरिरहेको छ। र उहाँहरूलाई पनि हामीले उद्योग व्यवसायहरूले धेरै कुराहरूमा साथ र सपोर्ट गरेर उहाँहरूको कार्यकाललाई पनि राम्रो बनाउनको लागि हामी लागिरहेका छौँ। त्यस्तै किसिमको साथ र सपोर्ट चाहिँ हामीले जिल्लामा पनि गर्नु पर्यो। जिल्लामा चाहिँ के अरे जिल्लाको चाहिँ के अरे तपाईँको हरेक काममा हामीले गर्नु पर्यो भनेर उद्योग वाणिज्य सङ्घ बर्दिवास लागिरहेको अवस्था छ। दोस्रो सदरमुकामको रूपमा यो बर्दिवास विकास भइरहेको अवस्था छ, होइन। यहाँ चाहिँ विभिन्न किसिमका तपाईँको चाहिँ के अरे यो लागु औषधको चाहिँ ट्रान्जिट पोइन्ट बनिरहेको छ, त्यसलाई रोक्नु पनि पर्ने स्थिति छ। त्यो एक्लै प्रहरी प्रशासनले मात्रै होइन, हामी सम्पूर्ण समाज व्यवसायीहरू सबै मिलेर त्यसलाई रोक्नुपर्ने अवस्था छ, मिलेर काम गर्नुपर्ने अवस्था छ, होइन। र यी यावत कुराहरू छन्, होइन। त्यो मात्र नभएर बर्दिवास उद्योग वाणिज्य सङ्घले बर्दिवासमा विद्युत वितरण केन्द्र स्थापना हुनुपर्छ भनेर आजभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ के अरे हामी लागि परेको थियौँ। अहिले चाहिँ त्यो पनि स्वीकृति भएर त्यो चाहिँ अहिले चाहिँ अब त्यो कार्य सम्पादनको चरणमा पुगिसकेको, अन्तिम चरणमा पुगेको पनि अवस्था छ, होइन। हामीले त्यो कुराहरू पनि सामाजिक सञ्जालहरूमा चाहिँ हालेका पोस्टहरू गरिरहेका छौँ, होइन। ती लगायत धेरै कुराहरू आज बर्दिवास उद्योग वाणिज्य सङ्घले धेरै कुराहरू सामाजिक रूपमा हरेक समाजलाई अग्रणी रूपमा राख्नको लागि, समाजलाई विकास गर्नको लागि चाहिँ के अरे विकास गरेर अगाडि बढाउनको लागि बर्दिवास उद्योग वाणिज्य सङ्घ जहिले पनि सक्षम छ, अगाडि बढ्न चाहन्छ, बढ्छ पनि। यो कसैले रोकेर रोकिने कुरा छैन कि केही व्यक्तिहरूले रोक्न खोज्छन्, राम्रो काम गर्न खोज्दाखेरि त्यसलाई चाहिँ के अरे अगाडि आएर चाहिँ रोक्न खोज्छन्, तर त्यो आम व्यक्तिहरूले थाहा पाइसकेको अवस्था छ, आम नागरिकले थाहा पाइसकेको अवस्था छ। हामीले हिजोको दिनमा हेर्नुहोस्, महोत्सव लगाएर चाहिँ बजारलाई चलायमान बनाउने कुरा गऱ्यौँ। महोत्सव लगाउनको लागि पनि हामीले चाहिँ राम्रो महोत्सव लगाएका थियौँ, फेरि दोस्रो चरणमा हामी लगाउन पाएनौँ। बर्दिवासलाई एउटा सुरक्षित गन्तव्यको रूपमा विकास गर्नलाई सिसी क्यामेरा सहित जडानको अत्याधुनिक खालको सिसी क्यामेरा लगाएर हामीले बर्दिवासलाई सुरक्षित बनाउनको लागि हामीले चाहिँ अभियान ल्याएका थियौँ, होइन। त्यो अभियान आजसम्म फेरि त्यो खोइ आज लाग्न सकेको छैन। यदि हामीले लगाउन चाहिँ हामीलाई चाहिँ स्वीकृति भए आजसम्म त एक किसिमको बर्दिवास भइसक्थ्यो होला, त्यो पनि भएको अवस्था छैन, होइन। धेरै कुराहरू छन् यहाँ, होइन। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई पनि चाहिँ के अरे बुझ्नुपर्ने अवस्था छ, होइन। उद्योग वाणिज्य सङ्घ बर्दिवास विचलित छैन, धेरै काम गर्नको लागि सक्षम छ, जागरुक छ। तर त्यो काम गर्नको लागि चाहिँ अब त्यस्तो किसिमको भनौँ वातावरण छ नि, एउटा वातावरण चाहिँ नबनिसकेको अवस्था र नबनिसकेको अवस्था भए पनि हामीले आफ्नो प्रयास जारी राखेका छौँ, हामीले काम गरि नै रहेका छौँ। समाजको लागि, यहाँका उद्योग व्यवसायीको लागि, हकहितको लागि होस् अथवा आम व्यक्तिको लागि होस्। अब अर्को कुरा त भन्नुहुन्छ भने व्यवसायी र आम उपभोक्ता बिचको सम्बन्ध स्थापित गर्नको लागि पनि बर्दिवास उद्योग वाणिज्य सङ्घले राम्रो भूमिकाहरू खेलेको उदाहरण तपाईँले, मैले बोल्नुभन्दा पनि त्यो त अब तपाईँले आम व्यक्तिहरूलाई सोध्न पनि सक्नुहुन्छ। अहिलेको उद्योग वाणिज्य सङ्घको कार्य समितिले कतिको राम्रो गरेको छ छैन, के छ, होइन, कुन अवस्थामा हिँडिरहेको छ, उद्योग वाणिज्य सङ्घको अवस्था के हो भन्ने कुराहरू त तपाईँहरूले चाहिँ सबै कुराहरू छर्लङ्ग देख्न सक्नुहुन्छ। हामी एकदम खुल्ला रूपमा हामी तपाईँहरूलाई चाहिँ हाम्रो गतिविधिको बारेमा सबै भन्न सक्छौँ, गर्न सक्छौँ। र आजको यो एउटा चाहिँ परिचयात्मक कार्यक्रम साथसाथै यो चाहिँ स्वागत कार्यक्रम थियो। यो चाहिँ एकदमै राम्रो अहिले जुन सौरा भएर आउनुभएका सबै चाहिँ हाम्रा चाहिँ प्रमुखहरू आउनुभएको थियो र उहाँहरूलाई हामीले स्वागत गर्न पायौँ र हामीले यसरी नै विदाई गर्न पाइयोस् भन्ने हाम्रो अपेक्षा पनि हो। उहाँहरूले राम्रो काम गर्नुभयो भने समाजलाई, हामीलाई एकदम यो समाजलाई र हामी सम्पूर्ण आम व्यवसायीहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न अनुभूति गर्ने खालको चाहिँ हामीले चाहिँ सुरक्षाको साथसाथै अन्य कुरामा पनि हरेक कुराहरूमा चाहिँ उहाँहरूको भूमिका चाहिँ उचित रह्यो भनेदेखि हामीले जाने बेलामा पनि त्यसरी नै एकदम ठुलो विदाईका साथ हामीले पठाउने हाम्रो एउटा प्रचलन छ। उद्योग वाणिज्य सङ्घले पहिलेदेखि नै ल्याएको एउटा चलन हो र यो चलनलाई चाहिँ हामीले निरन्तरता आउनेलाई स्वागत र जानेलाई विदाई गर्ने काम चाहिँ निरन्तर रूपमा हामीले गरि नै रहन्छौँ भन्ने कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रम पञ्चामृतको यस अङ्कमा मध्य प्रदेश तथा महोत्तरी जिल्लामा हालै सरुवा भई आउनुभएका कार्यालय प्रमुखहरूको विचार हामीले प्रस्तुत गर्यौं। मध्य प्रदेश तथा महोत्तरी जिल्लामा यहाँहरूको आगमनले अवश्य पनि समाज परिवर्तनमा महत्त्वपूर्ण योगदान मिलोस्। असल कर्म गरी आफ्नो कार्यकालमा यस क्षेत्रमा अमिट छाप छोड्न सफल हुनुहोस्। ओमकार टेलिभिजन तथा कार्यक्रम पञ्चामृतको तर्फबाट धेरै धेरै शुभकामना। हुन्छ, अर्को हप्ता अर्को विषयवस्तुको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल पुनः आउने नै छु। तबसम्मको लागि बिदा दिनुस्। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।